अब आउने सरकारले यी जनताका आकांक्षाहरूलाई पूर्ति गर्नलाई कसरी काम सुरु गर्नु पर्ला?
कस्तो भने एउटा अन्डरस्ट्यान्डिङ भएको क्याबिनेट भयो भने धेरै कुरा सम्भव हुन्छ, होइन? अहिलेको क्याबिनेटको चाहिँ एउटा एक विशिष्टता त्यो थियो, सबैजना चाहिँ आफ्नो क्षेत्रमा चाहिँ एक विशेषज्ञता भएका थिए, होइन? मलाई कतिचोटि परेको चाहिँ वनको इस्युजहरूमा चाहिँ क्याबिनेटमा होस् या समितिमा होस् कुराकानी गरिराख्दा कानुनको ज्ञाता भएका मन्त्रीज्यूहरू हुन्थ्यो, उहाँहरूले चाहिँ सहजीकरण गरिदिनुहुन्थ्यो। अब कतिपय त्यो विकासको अथवा अर्थतन्त्रसँग जोडिएको आर्थिक पाटो, राजस्वसँग पाटो भएको एकदमै राम्रो मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सर्ट आउट गरिदिनुहुन्थ्यो। भनेपछि त्यो सम्भव हुँदो रहेछ यदि तपाईँसँग एकदमै त्यो अलिकति विज्ञता पनि भएको मान्छे सँगसँगै चाहिँ त्यो नेतृत्व चाहिँ लिन सक्ने मान्छे चाहिँ मन्त्रीको रूपमा आएर अनि ती मन्त्रीहरूको बिचमा चाहिँ एक आपसको त्यो स्वार्थ नबाजिएर भनौँ न जनपक्षीय काम गर्नुपर्छ भन्ने सोच्यो भने चाहिँ नेपालमा सुधार गर्न एकदम धेरै सकिन्छ।